मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री केपी ओली कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्दै मन्त्री हेरफेरका लागि ओलीले बनाए 4 आधार। आन्तरिक किचलोले नाउपामा भाड भैलो, साधारण सदस्य समेत नरहने गरी रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट हटाइयो। आज नयाँ अध्यक्ष तोक्ने तयारी, रञ्जिता भने कानुनी उपचारको खोजीमा। राजनीतिक अस्थिरता रोक्न एमाले र कंग्रेसबीच 7 बुँदे सहमति भएको उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। 6-6 महिनामा सरकार परिवर्तन हुने अस्थिर बाटोलाई तोडेर सरकार अघि बढेको तर्क। निर्वाचन आयोगले राजनीतिक दलहरूसँग राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 उप सुझाव माग्यो। सुझाव पेश गर्न साउन 22 गतेसम्मको समय प्रदान। निर्वाचन आयोगले राजनीतिक दलको व्यवहारका आधारमा नम्बर दिने, आयोगबाट प्राप्त गरेको नम्बरका आधारमा सरकारबाट प्राप्त हुने सुविधा पाउने। पार्टीभित्र चरम गुटबन्दी र पार्टी विरोधी गतिविधि गरेको भन्दै धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका दुई नेता पार्टीबाट निष्कासित। पूर्ण विक र शरद रसाइलीलाई साधारण सदस्य समेत नरहने गरी कारबाही। आज बसन्तपुर क्षेत्रमा रहेको महेन्द्रेश्वर महादेव अर्थात् मखन महादेवको रुद्राभिषेक गरियो। हरेक वर्ष साउन 15 गतेको दिन मखन महादेवलाई स्नान गराउने र पूजा गर्ने चलन। बागमतीका नवनियुक्त मन्त्रीहरूको शपथ अनिश्चितकालका लागि स्थगित। प्रदेश प्रमुख स्वास्थ्यमा समस्या आएको भन्दै काठमाडौँ हिँडेपछि शपथ ग्रहण रोकियो। रूपन्देही 3 को उपचुनाव तयारीमा एमाले एक महिलासहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न जिल्ला र प्रदेश कमिटिलाई महासचिव शङ्कर पोखरेलको पत्र। आमरण अनसन बसेका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको स्वास्थ्यमा सुधार। वीर अस्पतालमा भर्ना भएका मेयर भट्टराई अनसन नतोड्ने अडानमा। अब सरकारले पर्याप्त पूर्व तयारी भएका आयोजनाहरूमा मात्रै वैदेशिक सहायता लिने। अर्थ मन्त्रालयले वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट बनाएर कार्यान्वयनमा ल्यायो। एक सातादेखि फैलिएको अज्ञात रोगका कारण हुम्लाको चङ्गेली गाउँपालिकामा 30 भन्दा धेरै पशु मरे। अहिलेसम्म एक भैँसी, एक कुकुर, 6 दुहुना र अन्य 9वटा गाई तथा 14 भन्दा धेरै गोरु लगायत पशुको मृत्यु। पद्मश्री साहित्य पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तक छनौट। सुदेन काबिमोको उर्माल, रमेश भूषालको छालबाटो, भवानी खतिवड़ाको प्रणाम सगरमाथा, सरस्वती प्रतीक्षाको स्वर्गीय उपन्यास र तीर्थ गुरुङको हिउँको गीत छानिए। आज साउन 15 अर्थात् खीर खाने दिन। देशभर 80 लाख लिटर दुध खपत हुने, काठमाडौँमा मात्रै 40 लाख लिटर दुध खपत हुने अनुमान। गुल्मीमा पहिरोका कारण कालीगण्डकी सडक पूर्ण रूपमा अवरुद्ध। कालीगण्डकी गाउँपालिकाको गरगरे र मुल्कमा ठूलो चट्टान सहितको पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध। पहिरोले अरनिको राजमार्ग अवरुद्ध। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 सडकमाथिबाट लेदोसहितको पहिरो आउँदा सडक अवरुद्ध। सुनको भाउ आज 800 रुपियाँले घट्यो। सुनको भाउ 800 रुपियाँले घटेर तोलाको 1,93,600 रुपियाँमा कारोबार हुँदै। देशभर मनसुनी वायुको प्रभाव कायमै। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। नेपाली टिम होरा ई स्पोर्ट्स पब्जी विश्वकपको ग्रान्ड फाइनलमा प्रवेश। उत्कृष्ट प्रदर्शन गर्दै सर्भाइभल स्टेजको विजेता बन्न सफल। उपाधिको लागि शुक्रबारदेखि 16 टिम भिड्दै। थन्डरबोल्ट्स डेभलपमेन्ट सेन्टर TDC को आयोजनामा नेपाल स्कुल फुटबल लिग हुने। साउन 17 गतेदेखि सुरु हुने प्रतियोगितामा राजधानीका 8 स्कुलले भाग लिने। भारत र इङ्ल्यान्डको पाँचौं तथा अन्तिम टेस्ट आज हुँदै। इङ्ल्यान्डका कप्तान बेन स्टोक्स काँधको चोटका कारण बाहिरिएपछि ओली पोपले टोलीको नेतृत्व सम्हाले। प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने बेलायतको घोषणा। इजरायल दीर्घकालीन शान्ति प्रक्रियाप्रति प्रतिबद्ध नभए राष्ट्रसङ्घमा प्रस्ताव लैजाने। अस्ट्रेलियामा 16 वर्ष मुनिका किशोर किशोरीहरूका लागि युट्युब प्रतिबन्ध हुने। किशोर किशोरीहरूका लागि युट्युबलाई सामाजिक सञ्जाल प्रतिबन्धको दायरामा समावेश गर्ने अस्ट्रेलियाली सरकारको निर्णय। र भारतीय सामानमा 25 र दक्षिण कोरियाली सामानमा 15% भन्सार लगाउने ट्रम्पको घोषणा। भारत र रुसबाट ठूलो परिमाणमा तेल र हतियार किनेकोमा ट्रम्प असन्तुष्ट।